आजको विवादित विषय कालापानी लिपुलेखदेखि माथि लिम्पियाधुरासम्मको कुरा हो। नाप्दै जाँदा कालापानीमा गइसकेपछि भारतीय पक्षबाट अब्जेक्सन भयो। अब त्यसलाई रोक्ने कुरा भएको छ। कूटनीतिक हिसाबले नै यसको समाधान र निष्कर्ष निस्के पछाडि नै लैजाने भन्ने हिसाबले त्यहाँनिर रोकिएको छ एउटा। अर्को भनेको सुस्ता र कालापानी क्षेत्र बाहेकको अरू सिमानाको नाप नक्साको काम समाप्त भएको छ।
नक्साको सम्बन्धमा भूमि सुधार मन्त्री मान्य भूमि सुधार मन्त्रीजीले अहिले पनि सोझो जवाब दिनु भएन। हामीले पहिले पनि सोधेका थियौँ र उहाँले सार्वजनिक रूपमा बोल्ने कुरा पनि स्पष्ट छैन। अब उहाँले के भन्नुहुन्छ बारम्बार भने नक्सामा आफ्नो भूमि देखाउने कुरा ठुलो होइन, विवादबाट समाधान गर्ने कुरा ठुलो हो। नक्साबाट आफ्नो भूमि देखाउने कुरा ठुलो होइन भने हामीले अन्त पनि नदेखाए भइगयो नि त। नक्सामा आफ्नो भूभाग ठुलो होइन भने हटाइदिउँ, जहाँ जहाँ विवाद हुन्छ ती सबै ठाउँ हटाइदिउँ र भारतले जे भनेको छ त्यही मानेर जाउँ। यो तर्क सरकारको उच्च तहबाट आउनु नहुने तर्क हो। यो हाम्रो देशको भूभाग यो हो भन्ने कुरा स्पष्ट छ र अन्तर्राष्ट्रिय कानुन बमोजिम त्यो सन्धि सम्झौता बाहेक त्यसपछि कुनै सन्धि सम्झौता भएको छैन जसले त्यसलाई खण्डित गर्न सकोस् भन्ने कुरा त अघि हामीले परराष्ट्र मन्त्रीजीबाटै सुनिसक्यौँ। जब हाम्रो त्यो सन्धि सम्झौताबाट अकाट्य रूपमा हाम्रो भूमि हो भने अनि हाम्रो नेपाल सरकारको एउटा मन्त्रालयबाट होइन त्यो किन राख्ने आफ्नो भूभाग, अहिले वार्ताबाट जे हुन्छ त्यही गरौँला, किनभने यो नक्सामा जमिन राख्ने कुरा दुई पक्षबाट मात्र तयार हुन्छ भने तयार हुन्छ, अहिले किन गर्ने भन्ने तर्कले हामीलाई राजनीतिक रूपमा कमजोर पार्छ। यस्तो तर्क दिनु उचित भएन। निर्णयको उहाँले वाचन गरिदिनु भन्नुभयो हुनाले यसमा यसको व्याकरण, कानुनी भाषा यो किनभने अहिले छलफलको लागि यो बुँदागत टिपोट मात्रै हो, यसमा मिलाउनु पर्ने छ भन्ने कुरा पत्रकार साथीहरूले बुझिदिनु होला। यसमा यो लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका अतिक्रमणमा परेका क्षेत्रहरूमा नेपालको आफ्नो नियन्त्रणलाई सुदृढ गर्ने र त्यो क्षेत्रहरूलाई आफ्नो मातहतमा ल्याउने र त्यहाँ भएका विदेशी फौज हटाउने लगायतका कामहरू गर्नको लागि राष्ट्रिय हित अनुकूल नेपाल सरकारले प्रभावकारी रूपमा वार्ता गर्ने। नेपालको सीमा क्षेत्र विशेष गरी अतिक्रमणमा परेका स्थान नजिकमा आवश्यकता अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई सबै मौसममा रहन सक्ने गरी सुविधायुक्त सुरक्षा चौकी निर्माण गरी तैनात गर्ने। त्यसका लागि आवश्यक बजेट, जग्गा सम्बन्धित मन्त्रालयले तत्काल सम्बन्धित कार्यालयलाई उपलब्ध गराउने र यो सीमा नियमन र सुरक्षाको लागि योजनाबद्ध किसिमले निरन्तर काम गर्ने गरी सरकारले आवश्यक प्रबन्ध गर्ने। नेपाल भारतका बीचको समग्र सीमा क्षेत्रमा रहेका समस्याहरू जसमा सीमा स्तम्भहरूको बिग्रेकाहरूको मर्मत, हराएकाहरूको खोजी, दसगजा खाली गर्ने लगायतका कुराहरू पर्दछन्, त्यो समेतको अवस्थाबारे यथार्थ अभिलेख तयार गरी नेपालको भौगोलिक अखण्डतालाई सुदृढ गर्ने गरी यस क्षेत्रमा आवश्यक काम गर्ने। लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रका नेपालीहरू जो अतिक्रमणमा परेका छन् उनीहरूलाई सरकारले आवश्यक सुविधा, सेवा सुविधा जस्तो शिक्षा, स्वास्थ्य, मालपोत अनि त्यसपछि गएर उनीहरूलाई सुरक्षा लगायतका जति पनि उनीहरूलाई सेवा सुविधा आवश्यक पर्छन् त्यसको एकीकृत योजनाका साथ नेपाल सरकारले उनीहरूलाई सेवा सुविधा उपलब्ध गराउने र नेपालको भूभागबाट आवत जावत गर्न सकिने गरी तत्काल भोरेडोबाट जुन नेपाल सरकारले सुरु गरेको छ त्यसलाई पुरा गर्ने र साथसाथै यातायातका लागि सडक निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउने र भौतिक पूर्वाधार र विकासका आयोजनाहरूलाई पनि प्राथमिकताका साथ सञ्चालन गर्ने। नेपालका अतिक्रमित भूभागहरूलाई त्यस्तो अतिक्रमणबाट खाली गराएर र ती समेतलाई समावेश गरी नेपालको नक्सा तत्काल जारी गर्ने र त्यस्तो नक्सालाई सरकारी कामकाज, शिक्षण संस्था लगायत सबै काममा उपयोग गर्ने। अब यी बुँदागत कुराहरू मान्य सुनाउनु भएको छ, यसको भाषा कानुनी अरू दृष्टिकोणले यो अरू परिमार्जन होला।
भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय यो विषयमा जोडिएको भनेको नाप नक्सा र सीमा स्तम्भहरू तयार गर्ने सन्दर्भ मात्रै जोडिएको छ। अब यो पनि हामी परराष्ट्रसँग मिलेर समन्वयात्मक ढङ्गले परराष्ट्रकै कार्ययोजनालाई सहयोग पुर्याउने गरी भूमि व्यवस्था मन्त्रालयको नापी विभाग त्यो काममा क्रियाशील छ र सीमा स्तम्भहरू मान्य मन्त्रीज्यूले भनिसक्नु भएको छ, 6000को सङ्ख्यामा निर्माण भइसकेको, 2500को सङ्ख्यामा बाँकी रहेको। यो काममा परराष्ट्रसँग सँगसँगै हाम्रो नापी विभाग रहेछ।
र अरू भाँचिएका नासिएका का सन्दर्भमा पुनर्स्थापनाको कामको निम्ति पनि परराष्ट्र सँगसँगै हाम्रो मन्त्रालयको तर्फबाट नापी विभाग क्रियाशील छ र नियमित रूपमा प्रत्येक वर्ष सीमाहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने खालको काममा पनि परराष्ट्रकै योजनामा नापी विभाग क्रियाशील छ। यसपटक पनि त्यो निरीक्षणको कामको निम्ति अगाडि बढिसकेको कुरा मैले अवगत गराउन चाहन्छु। अब त्यसपछि रह्यो यो नाप नक्सासित जोडिएको कुरा। सीमा, अन्तर्राष्ट्रिय सीमाका सन्दर्भमा जहाँ विवाद छैन र भएका विवादहरू समाप्त भएका छन् र दुई देशबीचको सहमति भएको छ, त्यो ठाउँमा नाप नक्सा गर्ने काम सकिसकेको छ। र आजको विवादित विषय कालापानी लिपुलेखदेखि माथि लिम्पियाधुरासम्मको कुरा हो। नाप्दै जाँदा कालापानीमा गइसकेपछि भारतीय पक्षबाट अब्जेक्सन भयो, अब त्यसलाई रोक्ने कुरा भएको छ। कूटनीतिक हिसाबले नै यसको समाधान र निष्कर्ष निस्के पछाडि नै लैजाने भन्ने हिसाबले त्यहाँनिर रोकिएको छ एउटा। अर्को भनेको सुस्ता र कालापानी क्षेत्र बाहेकको अरू सिमानाको नाप नक्साको काम समाप्त भएको छ। मैले यति नै कुरा राख्न चाहन्छु। जहाँसम्म नक्सासित जोडिएको कुरा छ, यो अन्तर्राष्ट्रिय मान्यता नै हो। आम मान्यता के हो भने दुई देशबीचको सीमा नक्सा जुन हो त्यो दुई देशबीचको सहमतिको आधारमा हुनपर्छ भन्ने छ। आज भारतले प्रकाशित गरेको जुन सीमा नक्सा छ, हाम्रो भूमि समेतलाई उता हालेर प्रकाशित गरेको नक्सा, त्यसमा नेपाल सरकारको सहमति छैन। नेपाल सरकारले मान्दिन भनेर स्पष्ट रूपमा आफ्नो पोजिसन क्लियर गरिसकेका छ, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। त्यसैले विवादित भूमि र सीमा नक्सा दुई देशबीचको सहमतिको आधारमा निर्माण गर्ने मान्यताको आधारमा लिम्पियाधुरा अहिलेसम्म नेपालको नक्सामा कहिल्यै पनि देखिएको छैन। कालापानी र लिपुलेख जुन विवादित भनिएको छ त्यो आज पनि हाम्रो नेपालको नक्सामा छ। त्यसैले कूटनीतिक हिसाबबाट यसको समाधान भइसकेपछि नक्साका विषयहरू पनि समाधान हुन्छन् भन्ने मलाई लाग्छ। खास गरेर यो जुन विषयमा हामीले छलफल गरेका छौँ, यो विषयका सिङ्गो पाङ्गो लाउन धेरै कामहरू गर्न पर्ने छ। त्यो मध्येको केही केही तथ्य प्रमाणहरूका कुरा भइसकेपछि अर्को थप प्रमाण त नक्सा हो नि, त्यसलाई पनि प्रकाशित गरौँ न भन्ने कुरा यो धेरै महत्त्वको कुरा हो। र हामीले पनि सोचेर छलफल गरिरहेको र त्यसलाई उपयुक्त सन्दर्भ पारेर प्रकाशित गर्ने भनेर मैले अघिल्लो पटकै एउटा समितिको बैठकमा भनेको थिएँ, जुन मान्य सदस्यले अत्यन्त गम्भीरतापूर्वक कुरा उठाउनुभयो, उहाँ त्यहाँ पनि हुनुहुन्थ्यो। त्यसैले मैले रिपिट गर्न पर्दैन होला, मैले त्यसैले रिपिट गर्न पर्दैन होला भन्ने मैले एकदम यी डकुमेन्ट हामीसित छन्, यी प्रमाणको आधारमा हामी उपयुक्त समय पारेर प्रकाशित गर्छौँ भनेको थिएँ। त्यसैले त्यही शब्द अहिले आज नदोहोऱ्याएको कुरा मात्रै थियो। अब यसमा हामीले सहमति हुन बाँकी विषयहरूलाई सहमतिमा पुर्याउने एउटा कुरा हो। दोस्रो भनेको सीमा सम्बन्धीको नक्सालाई अन्तिम रूप दिने कुरो दोस्रो कुरा हो। अब भौगोलिक सूचना प्रणालीलाई अन्तिम रूप दिने तेस्रो कुरा हो। चौथो कुरा भनेको सीमा सम्बन्धीका मूल लिपिहरूलाई व्यवस्थित गर्ने कुरा हो। हामीले यी मूलत आज छलफल चलेका विषयलाई सार्थकतामा पुर्याउनको निम्ति यति गर्नुपर्छ। अर्को भनेको सुस्ताको एउटा भिजिट हामीले गऱ्यौँ। हाम्रो सीमा क्षेत्रभित्रको जग्गाको अकुपाई गर्ने कुरा धेरै महत्त्वको कुरा रहेछ। सुस्तामा हाम्रो भूमिमा इन्डियाका मान्छेहरू आएर बसे, अब नेपालीहरू त्यहाँ बस्नै नसक्ने, उनीहरूको दबदबाको कारणले बस्नै नपर्ने, उनीहरूले भूगोल छोड्न पर्ने हो कि त्यस्तो खालको त्राइमानको स्थिति छ। त्यसैले हाम्रो भूगोलको अकुपाई गर्ने कुरा जहाँ जहाँ सीमा विवादसित जोडिएर अलिकति इन्ट्रेस्ट राखेका ठाउँहरू छन्, त्यो ठाउँको हाम्रो भूमिको अकुपाई कसरी गर्ने भन्ने पनि धेरै महत्त्वको कुरा हो भन्ने लाग्छ। अब यो नाप नक्सासित जोडिएर भएको कुरा के हो भने नि, इतिहास इतिहासै हो, हामी सबैले पढेका छौँ, यथार्थता एउटा कुरा छ। कालापानीदेखि लिम्पियाधुरासम्मको भूभाग हाम्रो हो भन्ने कुरामा कुनै दुई मतै छैन। हिजो लिम्पियाधुरा किन हालिएन, अब त्यतातिर फर्केर हुँदैन। हिजो लिम्पियाधुरा सहितको नक्सा प्रकाशित हुन किन सकेन, आज त्यो बहस छलफलको विषय बनाउनु हुँदैन। हामीले यति धेरै प्रमाण जुटायौँ कि 1997 को तिरो तिरेको हस्तलिखित प्रमाण हामीसित छ। लिम्पियाधुरामै बसोबास गरेका मान्छेको त्यो छ भनेपछि त्यो भूमि हाम्रो थियो भन्ने कुरा त त्यो कुराबाट पनि स्पष्ट हुन्छ। त्यति मात्रै होइन, त्यहाँ बस्ने मान्छेले नेपालमै तिरो तिर्नु, तिरो भरान गर्नु भनेर इन्डियाले लेखेर दिएको हस्तलिखित कुरा पनि छ। त्यसैले त्योसम्मको भूभाग नेपाली हो, भूभाग हो भन्ने कुरामा कुनै दुविधै छैन। स्पष्टता साथ सरकारले भन्यो, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। अब नक्सामा किन छुट्यो, यो पछि कुरा गरौँला, त्यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ। हामी पनि यो विषय जोडिएका मन्त्रालयहरूको बिचमा समन्वयात्मक ढङ्गले बसेका छौँ, छलफल गरेका छौँ र एक खालको सोच, एक खालको खाका, एक खालको कार्ययोजना पनि हामीले बनाएका छौँ। अहिले के रहेछ भन्नु होला भने यो नाप नक्सा नियमावली 2058 को नियम 32 अनुसार नाप नक्सा सम्बन्धी एउटा समिति बनाएको छ। त्यो समिति भूमि व्यवस्था मन्त्रालयको सचिवको नेतृत्वमा रक्षा मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय, वन मन्त्रालय, कानुन मन्त्रालय अनि परराष्ट्र मन्त्रालय यतिको सचिवहरू रहेको एउटा समिति निर्माण भएको छ। त्यो समितिले यो विषयमा छलफल गरेर विषयलाई अगाडि बढाउने एउटा सन्दर्भ छ। अर्को कुरा के छ मन्त्रालयको ठाउँबाट हेरिएको भन्नुहोला भने हामीले सङ्घीयतामा गइसकेपछि नयाँ पालिकाहरूको नक्सा प्रकाशित गरेका छैनौँ। हामीले नगरपालिकाको नयाँ नक्सा प्रकाशित गर्न पर्नेछ, गाउँपालिका सहितको नयाँ नक्सा प्रकाशित गर्न पर्नेछ। त्यसको निम्ति हाम्रो काम अगाडि बढिरहेको छ। त्यसैले एउटा सन्दर्भ पारेर भन्ने कुरा पनि हामीले यसै विषयसित जोडेर हामीले त्यो छलफल गरिरहेका छौँ। यो काम अगाडि बढिरहेको सन्दर्भमा यसले अन्तिम रूप लिँदाखेरि सम्भवतः यो नक्सासित जोडिएर आएका कुराले पनि अन्तिम रूप लिन्छ भन्ने मलाई लाग्छ र मैले मान्य सदस्यहरूलाई यिनै कुरा राख्न चाहन्छु। अब दोस्रो, हामी सबैले बुझेकै हो, अब सबै मान्छेहरू राजनीतिक मान्छे छौँ, हिजोका मन्त्रीहरू पनि छौँ। सीमा नक्सा भनेको पोलिटिकल विषय त हो नि, यो कुरालाई त इन्कार गर्न त सकिन्न। त्यो समेतको हेतका राख्दै यता परराष्ट्र मार्फत गर्ने कुरा, कूटनीतिक कुरा यताबाट हुँदै गर्छ। प्राविधिक ढङ्गले गर्ने कुराको निम्ति हामीले एक खालको तयारीमा जुटिरहेको कुरा म राख्न चाहन्छु।
दार्चुलामा अहिले यो सशस्त्र सुरक्षा बलको निम्ति त्यहाँ चौकी स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ र त्यसको निम्ति आवश्यक बजेट पनि छुट्याइएको छ र त्यो प्रक्रिया अगाडि बढेको छ। अब अहिले विगतको बैठकदेखि यहाँसम्म आउँदाखेरि यही नै हो र अहिले ओभरअलमा चाहिँ फेरि हामीले सिङ्गो राष्ट्रको सुरक्षा समग्रमा सुरक्षा गर्नको निम्ति बिओपीहरू विस्तार गर्ने भन्ने निर्णय भएको छ र त्यो र झन्डै 109वटा बिओपीहरू, 105वटा बिओपीहरू थप चाहिँ अहिले थप्ने चाहिँ निर्णय भएको छ र विशेष गरेर चाहिँ दक्षिण साइडमा भारतसित जोडिएको सीमामा बढी हामीले गरेको छ। उत्तरतिर चाहिँ 7वटा चाहिँ बिओपीहरू थप्ने गरिएको छ र दक्षिणतिर 105वटा अरू थप यो बिओपीहरू चाहिँ विस्तार गर्ने निर्णय भएको छ र त्यही अनुसारले चाहिँ अहिले त्यो प्रक्रियाहरू अगाडि बढेको छ।
आफ्नो भूभागबाट नै आवत जावत गर्ने किसिमको बाटो
बढी हामीले गरेको छ। उत्तरतिर चाहिँ 7वटा चाहिँ बिओपीहरू थप्ने
दृढताका साथ सीमामा बसेर सीमाको हेर्न सक्छन्। त्यो अब केही नहुनुभन्दा त एउटा बिओपी पनि गठन हुँदा।
र यता जुन लिम्पियाधुराको यो अहिले चाहिँ जहाँ सीमा विवाद भएको छ त्यो सीमा विवादको सन्दर्भमा त्यहाँ अस्तिको कुराकानीमा त्यो बाटो बनाउने कुराहरू पनि त्यहाँ भएको थियो र यो बारेमा पनि अहिले त्यहाँ हामीले पारी एउटा बाटो बनाउने चाहिँ प्रक्रिया पनि अहिले सुरु भएको छ र अस्ति यो मन्त्री परिषदको बैठकले त्यसको लागि आवश्यक बजेट पनि चाहिँ विनियोजन गर्ने भन्ने निर्णय गरेको छ। र त्यसो गर्दाखेरि हामीले अब यो सुरक्षा बलहरूलाई त्यो सीमामा तैनात गर्दाखेरि चाहिँ अब हामी भारततिरबाट चाहिँ नगएर अब भित्रैबाट जान सक्ने स्थिति पनि चाहिँ तयार पार्नुपर्छ भनेर त्यो निर्णय पनि अहिले भएको छ।
कालापानी क्षेत्र, कालापानी मात्रै भनेको छैन, कालापानी क्षेत्र नेपालको हो भन्ने कुरामा नेपाल सरकार प्रष्ट छ।
दोस्रो, एकतर्फी ढङ्गले गरिएका निर्णयहरू, गरिने निर्णयहरू नेपालका लागि मान्य हुँदैनन् र तेस्रो, यो समस्या कूटनीतिक माध्यमबाट समाधान गरिनुपर्छ र त्यसका निम्ति जुन एक्जिस्टिङ संयन्त्र छ त्यो संयन्त्रलाई चाहिँ मार्फत छिटोभन्दा छिटो यसको समाधान गरिनुपर्छ भनेर हामीले सरकारको पोजिसन सार्वजनिक गऱ्यौँ। त्यसै सिलसिलामा नोभेम्बर 9 का दिन, कार्तिक 23 गतेका दिन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सर्वदलीय सर्वपक्षीय बैठक बोलाउनु भयो, जसमा यो मुद्दामा चाहिँ एउटा अभूतपूर्व राष्ट्रिय सहमति प्राप्त भयो। सबै राजनीतिक संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू र अन्य विज्ञहरूले नेपाल सरकारले यस सम्बन्धमा लिएको निर्णय एकदम उचित रहेको र यो समस्या समाधान गर्ने एउटा उपयुक्त समय भएको हुनाले यसलाई अवसरको रूपमा लिएर प्रधानमन्त्रीजीले यसलाई चाहिँ लिड गर्नुहोस्, हामी त्यो कुरामा चाहिँ पूर्ण रूपले साथ र सहयोग गर्न तयार छौँ, सिङ्गो देश प्रधानमन्त्रीजीको पछाडि एकताबद्ध छ भनेर चाहिँ एउटा ठुलो हौसला दिने काम गर्नुभयो, जुन स्पिरिटलाई हामीले पछि वक्तव्य मार्फत सार्वजनिक गऱ्यौँ। त्यस पछाडि हामीले मङ्सिर 4 अर्थात् नोभेम्बर 20 का दिन चाहिँ सन् 1816 को सुगौली सन्धिको धारा 5 बमोजिम काली अर्थात् महाकाली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायतका सबै भूभागहरू नेपालको भूभाग रहेको उल्लेख गर्दै भारत सरकारबाट 2 नोभेम्बर 2019 मा नेपाली भूभाग आफ्नो भूभागमा पारी प्रकाशित भएको नयाँ राजनीतिक नक्सा उक्त सन्धिको विरुद्धमा रहेकोले नेपाल सरकारको असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 7684 मा मैले अघि भने जस्तो नोभेम्बर 20 मा चाहिँ हामीले कूटनीतिक नोट पठायौँ। यो चाहिँ नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट सीमाको सन्दर्भमा पठाइएको औपचारिक र पहिलो यो नोट हो। त्यस पछाडि हामीले त्यसको पर्सिपल्ट नोभेम्बर 22 का दिन यो नेपाल र भारतका परराष्ट्र मन्त्रीहरूको संयन्त्र जोइन्ट कमिसनको बैठक बस्नले गरेको निर्णयअनुसार दुवै राष्ट्र देशका परराष्ट्र सचिवहरूको बैठक छिटै आयोजना हुनुपर्ने धारणा राख्दै हामीले चाहिँ मङ्सिर 6 नोभेम्बर 22 का दिन चाहिँ हामीले बैठकका निम्ति भेन्यू र सम्भाव्य डेट पनि प्रस्ताव गऱ्यौँ। त्यस पछाडि त्यसको जवाफ पुस 3 मा डिसेम्बर 19 मा भारतबाट प्राप्त भएको छ, जसमा यो समस्यालाई स्वीकार गर्दै हामी कूटनीतिक ढङ्गले यो समस्याको समाधान गर्न तयार छौँ र बैठकको मिति चाहिँ परस्पर सहमतिबाट टुङ्गो लगाएर बैठक बसौँ भनेर भारतले पत्राचार गरेको अवस्था छ। हामीले प्रस्तावित गरेको डेट अनुकूल नभएको भइसकेपछि अथवा हामीले प्रस्ताव गरेको डेट चाहिँ त्यो समय घर्किसकेपछि हामीले फेरि अर्को डेट प्रस्तावित गरेर पठाएका छौँ र अहिले दुवै देशका पदाधिकारीहरू चाहिँ बैठक बस्ने एउटा डेटको आपसी सहमतिको डेटको चाहिँ छलफलमा छौँ, त्यो पर्खाइमा छौँ र जुन पत्र प्राप्त भएको छ त्यो प्राप्त पत्रका आधारमा भारत चाहिँ यो समस्याको समाधान गर्न हाम्रो आग्रहलाई स्वीकार गरेर वार्तामा बस्न तयार भएको आशय त्यसमा प्रकट भएको छ। यसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ र कूटनीतिक ढङ्गले यसको समाधान गर्न सकिन्छ भन्ने विश्वास छ। यो इतिहासदेखि नै बल्झिँदै आएको हो। हामी सबैलाई थाहा छ, मैले अघि भने कि सुगौली सन्धि 1816मा 1817को नक्सा देखिन्छ, 1817को नक्सा, 1827को नक्सा, 43को नक्सा, 47को नक्सासम्म आइपुग्दा काली भनेर लिम्पियाधुराबाट निस्किने नदीको प्रष्ट त्यसलाई चाहिँ उल्लेख गरिएको छ, सीमा त्यसैमा कायम भएको देखिन्छ। तर 1857मा आइपुगेपछि बिस्तारै त्यहाँनिर अलिकति चाहिँ गडबडी सुरु भएको छ नक्साहरू हेर्दाखेरि। त्यसो गर्दा त्यो लिम्पियाधुराबाट निस्किनेलाई वेस्ट काली र पछाडि त्यसलाई कुटियाङ्दी भन्दै लिपुलेखबाट निस्किने सानो नदी, सानो खोला, त्यसलाई चाहिँ काली भनेर झन्डै 336 स्क्वायर किलोमिटर चाहिँ इन्क्रोच हुने गरी झन्डै करिब करिब 46 नटिकल माइल पूर्वतिर चाहिँ सीमा सारेर लिपुलेखबाट बग्ने नदीलाई चाहिँ काली भनेर पश्चिम काली काली भनेर त्यहाँनिर नक्सामा चाहिँ अलिकति म्यानुपुलेट भएको देखिन्छ। सीमा क्षेत्रमा कामहरू कमजोर भयो भनेदेखि मान्छेले कम्पेयर पनि गर्ने भयो वारी र पारी, त्यसले चाहिँ अलिकति थोरै असहज पनि हुने भएको कारणले त्यो क्षेत्रमा विकासका अन्य पूर्वाधारहरूलाई पुर्याउने कुरामा पनि सरकारले आवश्यक निर्णय गरेको छ। ती कार्यान्वयनमा जाने क्रममा छन्। यसरी यो समस्या समाधान गर्ने गरी सरकार लागिरहेको जानकारी विश्वास म माननीय सभापतिज्यू मार्फत यो समितिलाई दिन चाहन्छु। र अर्को चाहिँ नेपाल भारत सीमाको समग्र अवस्था, सीमा स्तम्भहरू कुन अवस्थामा छन्, 10 गजाहरू चाहिँ कसरी कुन अवस्थामा छन्, इन्क्रोच भएको अवस्था छ कि छैन, के छ, यसको समग्र एउटा इन्भेन्ट्री तयार गर्न, यसको समग्र एउटा चाहिँ अनुगमन गर्नको लागि कार्तिक 29 गते बसेको बैठकले एउटा सीमा निरीक्षण समिति, नेपाल भारत सीमा निरीक्षण समिति पनि गठन गरेको छ र त्यसले आफ्नो काम चाहिँ सुरु गरिसकेको जानकारी पनि म माननीय सभापतिज्यू मार्फत यो समितिलाई दिन चाहन्छु।
ठाउँमा सुरक्षा पोस्ट स्थापना गर्नको निम्ति बोर्डर एरियामा जमिन उपलब्ध गराउने कुरोमा वन मन्त्रालयको तर्फबाट प्रक्रिया अगाडि वन मन्त्रालयको तर्फबाट फाइनल गरेर अगाडि बढिसकेको छ र त्यो प्रक्रिया टुङ्गो पनि लागिसकेको छ अहिले। र मैले एकमुष्ट रूपमा के भनौँ भने सुरक्षासँग सम्बन्धित विषयहरू राष्ट्रिय प्राथमिकताका विषय हुन् भन्ने कुरालाई ख्याल गर्दै वन क्षेत्रहरू उपलब्ध गराउने दिशामा हामीले काम गरिरहेका छौँ।
नजिकमा हाम्रो त्यहाँ समतल भूभाग पनि छ नेपालपट्टि, त्यहाँ अझ छाङ्ग्रोभन्दा पनि सीमा अतिक्रमण हो। दुई चरणमा यो सीमा अतिक्रमण भएको छ। बिओपी 100 किलोमिटर जति सीमामा एउटा बिओपी छ। हामीले कमसेकम अब धेरै नसकिए पनि 20 किलोमिटर 25।